आज मेरो साथी आउनुभएको छ, मोरिङ्गा फर लभ भन्ने उहाँको अभियान छ। उहाँ चाहिँ मेकानिकल इन्जिनियर हो। उहाँले पिएचडी गर्नुभएको छ त्यसबाट। उहाँ ताइवानको नागरिक हो, तर पढ्ने हिसाबले अमेरिका जानुभयो लस एन्जल्समा। अनि उहाँ अध्ययनमा एकदमै अब्बल हुनुहुन्थ्यो विद्यार्थी पढ्दाखेरि। उहाँले चाहिँ थुप्रै वर्ष चाहिँ मेकानिकल इन्जिनियर भएर चाहिँ काम गर्नुभयो होइन, त्यसैबाट पिएचडी गरेको कारणले गर्दा। अनि उहाँले मनग्गै पैसा आफ्नो हिसाबले कमाउनु भयो र उहाँले के सोच्नुभयो भने 2010मा ठुलो भूकम्प गयो हाइटीमा। त्यो हाइटीमा गएको भूकम्पमा उहाँ चाहिँ हाइटी पुग्नुभयो। अनि हाइटी पुगिसकेपछि त्यहाँ मानिसहरूलाई सहयोग गर्नुभयो, आर्थिक सहयोग गर्नुभयो। तर आर्थिक सहयोगले आफ्नो पैसाले मात्र गर्छ जस्तो उहाँलाई लागेन। अनि उहाँले यसको सोलुसन यहाँको मानिसहरूलाई आय आर्जन कसरी गराउने त भन्ने एउटा थट ल्याउनु भयो। अनि उहाँले हाइटीमा त्यहाँका मानिसहरू जस्तो म जस्तै मानिसलाई भेट्नुभयो र त्यहाँ चाहिँ मोरिङ्गा भनेर यो रुखको बारेमा गुगल सर्च गर्नुभएछ, चमत्कारी बिरुवा भन्छ, अनि यसको के के बन्छ भनेर प्रोडक्टहरू हेर्नुभयो। अनि उहाँले त्यहाँको मानिसहरूलाई सबलीकरणका लागि हाइटी धेरै पटक जानुभयो। उहाँ चाहिँ 8-9 पटक जानुभयो र त्यहाँको मानिसहरूलाई शीतल चिनी लगाउनु भयो, उनीहरूले लगाए, पात उनीहरूलाई ब्रान्डिङ गर्न सिकाउनु भयो। उहाँले आफै सिकाउनुहुन्छ यसको तेल कसरी बनाउने, यसको पाउडर कसरी बनाउने, यसको चाहिँ साबुन कसरी बनाउने, यसको चाहिँ विभिन्न प्रकारहरू कसरी बनाउने भनेर आइडिया दिनुहुन्छ। अनि त्यहाँको मानिसहरूलाई त्यो सिकाएर उहाँले त्यहाँ बेच्नुभयो। अनि त्यही पैसा त्यहीँ उनीहरूलाई नै मोबिलाइज गर्नुभयो। अनि यसले हाइटीमा उहाँलाई एउटा सफल बनायो, हाइटीको पहिलो प्रयोग। त्यसपछि उहाँले यस्तै गरी बिस्तारै 26वटा देशमा मोरिङ्गा फर लभ भनेर उहाँ लाग्नुभयो। अनि लाग्दा लाग्दै उहाँले बिचमा के देख्नुभयो भने अब मैले यो एउटा पात मात्र गरेर हुँदैन, मैले हेल्थ अवेरनेसको लागि, एजुकेसनका लागि, शिक्षाको लागि पनि मैले के गर्नुपर्छ भनेर एकदम गरिब तथा जेहनदार विद्यार्थी जो पढ्न चाहन्छ, जोसँग आर्थिक स्थिति कमजोर छ, फर्स्ट हुन्छ हाम्रो गाउँघरमा समाजमा त्यस्तो छ, अनि त्यो फर्स्ट हुन्छ तपाईँ हामीलाई पनि लाग्छ कि बिचरा यसले पैसा पाइदिएको भए, राम्रो कलेज पाइदिएको भए यो चाहिँ एमबिबिएस मजाले गर्न सक्थ्यो भन्ने लाग्यो भने उहाँलाई भेटेर उहाँले थुप्रै विद्यार्थीहरूलाई अहिले एमबिबिएस पनि बनाउनको लागि scholarship पैसा दिनुभएको छ।
你要 开康。
अनि त्यो स्कलरसिप पैसा दिइसकेपछि उहाँले चाहिँ के भन्नुहुन्छ भने महिनामा 20 घन्टा चाहिँ तैँले समाजलाई काम गर्नुपर्छ, तैँले चाहिँ डक्टर मेरो पैसाले म मोरिङ्गा फर लभले बनिस्, तैँले मलाई पैसा फिर्ता गर्नु पर्दैन, तर तैँले महिनामा 20 घन्टा, 20 घन्टा भनेको लगभग एक दिन तैँले चाहिँ समाजमा गरिब ठाउँमा गएर चाहिँ ऊ दिनुपर्छ, के भन्छ त्यसलाई, त्यो सेवा गर्नुपर्छ होइन, जन गरिबलाई सुख, बिरामीहरूलाई हेरचाह गर्नुपर्छ भनेर उहाँले भन्नुहुन्छ। अहिले नेपालमा चाहिँ त्यसपछि उहाँले फेसबुकबाटै मसँग चिनजान भएको चाहिँ फेसबुकबाटै हो। फेसबुकमा मोरिङ्गा देखेर उहाँले चाहिँ हामी कनेक्सन भयौँ। 2020मा उहाँ पहिलोपटक नेपाल आउनुभयो। नेपाल आएपछि हामी त्यतिखेरै लगभग केही वर्षपछि जाजरकोटमा भूकम्प पनि गयो। अनि भूकम्प गएपछि उहाँलाई ए म अर्थक्वेकमा मैले गरेको थिएँ, जाउँ न जाजरकोट भन्नुभयो, सँगै गयौँ। सँगै गएपछि 4-5 लाख बराबरको सामानहरू, अनि एउटा भूकम्प पीडितलाई उहाँले 40,000 रुपियाँ आफ्नै हातले त्यहाँ दिएर मजाले आफ्नै हातले आफै पुगेर जाजरकोटमा के जो जो घर भत्केको छ, मानिस मरेको छ, दुःख छ, त्यस्तो ठाउँमा चाहिँ उहाँ आफै पुगेर उहाँले दिनुभयो। र उहाँले त्यहाँ सबैलाई मोरिङ्गाकै बारेमा तपाईँहरू पनि शीतल चिनीलाई चाहिँ प्रमोट गर्नुहोस् होइन, जाजरकोटमा पनि त्यहाँ हुन्छ, हामीले हेऱ्यौँ, थुप्रै ठाउँमा जागेको पायौँ र उहाँले त्यहाँ त्यो भन्नुभयो र फेरि उहाँ फर्किनुभयो। हामीसँग डाक्टर दिल बहादुर तामाङ भन्ने पनि एकजना हुनुहुन्छ, उहाँ पनि डक्टर हो, उहाँ चाहिँ पेसाले चाइनाबाट डक्टर पढेर आएको, अनि कान्छी माया तामाङ फाउन्डेसन भनेर उहाँले चलाउनु भएको छ। अनि उहाँको पनि यस्तै गरी हामी तिनजनाको सँगै भेट भयो, जाजरकोटसँगै तिनजना गएका थियौँ, फेसबुकबाटै चिनजान हो। अहिले कान्छी माया तामाङले चाहिँ काठमाडौँ उहाँ धुलीखेलमा गाल्पा भन्ने ठाउँमा हस्पिटल खोल्नु भएको छ, उहाँकै then हो त्यो। त्यो अस्पतालको लागि उहाँले सहयोग गर्नुभएको छ। अहिले अस्पताल कन्स्ट्रक्सनमा छ, बनिरहेको छ, त्यहाँ चाहिँ हाम्रै हो त्यो, म भन्छु होइन। अब हाम्रो चाहिँ डाक्टर दिलले चाहिँ एकदमै राम्रो गरिरहनु भएको छ र सँगसँगै उहाँले त्यही ठाउँमा 3-4 जना एमबिबिएस पढ्ने नेपाली विद्यार्थीलाई स्कलरसिप चाहिँ उपलब्ध गराइदिनु भएको छ, त्यहाँ पढिरहेको छ। यसरी उहाँले 2020देखि नेपालमा निरन्तर लागिरहनु भएको छ र शिक्षामा र स्वास्थ्यमा, र अहिले उहाँ चाहिँ सिपिआरको ट्रेनर पनि हो। यो जुन हार्ट एट्याक सम्बन्धी एउटा प्रब्लम हाम्रो देशमा एकदम धेरै यो कोभिड पछि देखियो, उहाँले उहाँको रिसर्चले त्यो कसैले भन्यो उहाँलाई, अनि सिपिआरको रेड क्रसबाट ट्रेनिङ लिएको हुनाले एउटा चाहिँ त्यो बोकेर डमी बोकेर उहाँ चाहिँ प्रत्येक ठाउँमा सिपिआर कसरी गर्ने भनेर आफै आफै डेमो गर्दै आफै सिकाउँदै हिँड्नुहुन्छ र निकै सजिलो सरल मानिस होइन, एउटा बौद्धिस्ट, उहाँ बुद्धलाई मान्नुहुन्छ। बौद्धिस्ट भएका कारणले उहाँको सबभन्दा ठुलो प्रेम नेपालप्रति छ। उहाँले के भन्नुहुन्छ, नेपाल त एकदमै धनी देश हो, त हामी नेपालीले गर्व गर्नुपर्छ भन्नुहुन्छ। तिमी नेपालीहरूलाई एकदम गर्वको चिज हो, किन संस्कृतिको धनी छ, प्राकृतिको धनी छ, यहाँका मानिसहरू निकै दयालु छन्। अनि उहाँ जहाँ गए पनि भन्नुहुन्छ नकारात्मक टिप्पणी नगर्नु, मैले नेपालीलाई भेटेँ भने म एकदम निराशा भएको पाउँछु अरे कि मसँग पैसा छैन, या छैन, वा छैन भन्छ नेपालीहरू, किन होला हेमन्त भनेर उहाँले मलाई पटक पटक नेपालीहरू त्यो भन्नु हुँदैन उहाँले भन्नुहुन्छ, किन तिमीहरू धनी छौ, त्यो आफैमा धनी छौ, यस्तो भएको देशले पनि यति निराशा कुरा गर्नु हुँदैन। र उहाँले अर्को एउटा के हाम्रै अभियानमा अर्को के छ भने विदेश पढ्न जानेहरूलाई तिमी जाऊ भन्नुहुन्छ, तर पढेर तिमी नेपाल फर्क भन्नुहुन्छ।
नेपालमा चाहिँ केही गर, किन नेपाल गर्न सक्ने अनि सम्भावना भएको देश चाहिँ हो भनेर उहाँले चाहिँ सधैँ भन्नुहुन्छ। त्यसैले उहाँको जुन नेपालप्रतिको जुन दृष्टिकोण छ बुद्धको कारणले र उहाँले यो शीतल चिनी पनि नेपालकै हो भनेर चाहिँ उहाँको रिसर्चले भनेको कारणले गर्दा उहाँले के भन्नुहुन्छ भने बुद्ध र शीतल चिनी, अब शीतल चिनी उहाँको अभियानै भइहाल्यो, त्यो भएर उहाँले नेपाललाई एकदमै धेरै माया गर्नुहुन्छ। अहिले सातौँ पटक उहाँ नेपाल र नेपालगञ्ज आउनुभएको छ। यसरी उहाँको मोरिङ्गा फर लभ भन्ने जर्नी 26वटा देशमा निरन्तर चलिरहेको छ। उहाँ अब यसपछि कम्बोडिया या नोभेम्बरमा कम्बोडिया जानुहुन्छ र 27वटा देश हुन्छ। Tanzania, which is countries?
Madagascar.
Madagascar, yeah, different many countries. In this way 26 countries, 26वटा देशमा चाहिँ यसरी चलेको छ।